दार्जिलिङको सोनादाको तुङमा हामी गएको है। यहाँनिर सिलिन्डर, ग्यास, टेबल, के चेयरहरू छ है। राइजिङ भोइस हामी मिलेर चाहिँ हो, आफ्नै हामी आफै मिलेर चाहिँ पैसा निकालेर चाहिँ हाम्रो आफ्नै पैसाले चाहिँ त्यो गरिदिँदैछौँ है।
खुसी खुसी एकदम।
ग्यास आयो, ग्यासमा पकाउनु पर्छ ल, सिलिन्डर।
ग्यासमा पकाउनुपर्छ।
तपाईँ गाउँकोहरू चाहिँ खुसी हुनुहुन्छ? आज चाहिँ हामी दार्जिलिङ जाँदैछौँ, तर किन जाँदैछौँ, के गर्नु जाँदैछौँ चाहिँ भिडियोमा बसिरहनुहोस् है, भिडियो हेरिरहनुहोस्। हामी मात्रै जाँदैनौँ, तपाईँहरूलाई पनि लिएर जान्छौँ। के कारण जाँदैछौँ, किन जाँदैछौँ, कसलाई भेट्नु जाँदैछौँ, भिडियोमा थाहा पाउनुहुनेछ हो। जाडो चाहिँ हेप्पी नै जाडो रहेछ, ज्याकेट दुई दुईवटा लाउँदा पनि अहिले पनि स्टिल जाडो भइरहेको छ। हामी दार्जिलिङमा रमाइलो पनि गर्नु जाँदैछौँ, के गर्नु जाँदैछौँ त्यो चाहिँ के छ भाइ, सस्पेन्स छ। अब चाहिँ हामी लागेको दार्जिलिङतिर। अहिले चाहिँ लाग्दैछौँ है, दार्जिलिङको सोनादाको तुङमा हामी गएको है। अनि यो बाटो अहिले जोरबङ्गलाको छेउ पुगेको छौँ। यहाँनिर चाहिँ पुरा जोगिनुपर्छ, किनभने यो शीत अहिले पनि स्टिल कालो शीतहरू हुन्छ, चिप्लिने डर हुन्छ है। अन्त तपाईँहरूलाई यही सजेस्ट गर्न चाहन्छु कि यो एरियाहरू आउँदाखेरि चाहिँ अलिक जोगिएर नै बिस्तारै कुदाउनुपर्छ, हतार गरेर फाइदा छैन हो। हामीलाई जोरबङ्गलामा एकजनाले पर्खिरहेको छ, तपाईँहरू सबले चिनेको मान्छेकोमा है ले है। र अघिदेखि फोन गरेको गरेको छ, कहाँ आइपुग्यो कहाँ आइपुग्यो भन्दैछ। हामी चाहिँ आइपुग्यो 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 भन्दै जोतेको जोतेको छौँ है। फाइनली हामी जोरबङ्गला आइसक्यो है। जोरबङ्गलाको चाहिँ उहाँ चाहिँ हिमालयन क्याफेमा पर्खिरहेको रहेछ है। यहाँ चाहिँ अलिक तातो तातो रहेछ, यहाँ मुनि छ माइलहरू त्यो साइडहरू चाहिँ अलिकति जोरबङ्गला मुनि चाहिँ जाडो रहेछ। हामी चाहिँ दार्जिलिङभन्दा मेन दार्जिलिङ चाहिँ होइन, हामी चाहिँ तुङ सोनादा तुङ गएको है। एकदम अलिक घाम पाउँदाखेरि चाहिँ खुसी लाग्दो रहेछ। बाटोमै निस्किरहेको छु दा, हिमालयन क्याफे छ भन्दैछ है, खै हेरौँ हामी। अब यो साइड त त्यस्तो आइ हुँदैन हो। जाडो चाहिँ साँच्ची भनेको कि अब यस्तो अब के भन्नु, अब यो दुईवटा ज्याकेट लाउँदा पनि जाडो भइरहेको छ, भित्रबाट जम्पर ज्याकेट। कालिम्पोङमा चाहिँ यतिको जाडो छैन क्या साँच्ची, दार्जिलिङभन्दा चाहिँ अलिक भए वेदर चाहिँ कालिम्पोङको दामी नै छ है। दार्जिलिङको मान्छेहरू नरिसाउनुहोस् है, साँच्ची नै वेदर दामी छ। फाइनली खोज्दा खोज्दा चाहिँ आइपुग्यो, यहाँ रहेछ हौडीमा, झर यहाँ रहेछ हो, जोत्यो नि, यहाँ बसिरहेको रहेछ केटाहरू है यो गाडीमा। यस भाइ,
निमालाई फोन गरेर आउँदैछु ल।
ल यस भाइ, आमामा फाइनली यहाँ बसिरहेको रहेछ केटाहरू कि पौड्यो। प्यारासुट यहाँ छ। हेलो मेरो भाइ, चिया को रहेछ? यस भाइ, ल यहीँ जोतेर जोतेर यिनीहरू जोत्नु चाहिँ नम्बर वानहरू छ यिनीहरू हरामीहरू साला। आज चाहिँ हामी चाहिँ टुर है, हामी चाहिँ प्रोग्राम गर्नु गएको होइन, एउटा जग्गा गएको होइन, हो कि होइन भन त, अहिले नभनौँ है कहाँ गएको। ल अहिलेको भिडियो चाहिँ यहाँ स्टप गर्छु। अब यसको बादमा चियासिया खाएर चाहिँ यसको बादमा निस्किने होइन, हामी कहाँ निस्किने कहाँ गएको तपाईँले चिनेको मान्छेकोमा जाँदैछौँ। अहिले चाहिँ स्टप गरिदिएँ। अब चाहिँ हामी फाइनली यहाँबाट निस्क्यो है। मेरो अगाडि गाडी देख्नुहोस्, यो गाडीमा छ के भाइहरू है, अनि म बाइकमा। हामी चाहिँ अब सोनादामा अझै एकजना मान्छेले पर्खिरहेको छ भयो त।
हुँदैछ।
यहाँबाट चाहिँ हामीले सिलिन्डर र यहाँबाट चाहिँ हामीले ग्यास लाने हो है। यहाँ देख्नुहुँदैछ पर ग्यास दोकान सिलिन्डर सोनादाको। र एकजनालाई चाहिँ आज हाम्रो राइजिङ भोइसको तर्फबाट चाहिँ हामी सबैजना मिलेर चाहिँ सामान लगिदिँदैछ क्या, चेयर बेन्ची के केहरू सामानहरू छ है। खास चाहिँ दाजुलाई पनि थाहा छैन, हामीले भनेको छैन कहाँ लाग्ने, सरप्राइज हो, सरप्राइज कि उहाँ पनि सरप्राइज हुन्छ हो, तपाईँ पनि सरप्राइज हुन्छ।
सरप्राइज हो।
अहिले नभनौँ है, खुलासा गर्नु हुँदैन अहिले भन्नु हुँदैन। सिलिन्डर र उयो चाहिँ हामीले यहाँबाट लाग्दिने उसलाई है, सिलिन्डर ग्यास है, अनि चेयरहरू यो सामानको लागि हामी यहाँनिर आएको छौँ। हामीले चेयर चाहिँ यो 6वटा चेयर लगिदिएका छौँ है। टेबल चाहिँ हामीले यो दोकानबाट हेर्दैछौँ टेबल है, किनकि यो खालको पनि हुन्छ त,
यो हुन्छ होइन?
यो हुन्छ, यो हुन्छ है, यो यही खालको गरौँ न ल। टेबल चेयर है, ग्यास सिलिन्डरहरू लगिदिँदैछ, तर कहाँ लगिदिएको तपाईँहरू सरप्राइज हुनुहुन्छ क्या, एकदमै सरप्राइज है। राइजिङ भोइस हामी मिलेर चाहिँ हो, आफ्नै हामी आफै मिलेर चाहिँ पैसा निकालेर चाहिँ हाम्रो आफ्नै पैसाले चाहिँ त्यो गरिदिँदैछौँ है। कपहरू पनि लगिदिने, कप सेट योहरू है,
तिमीले तार्नु सक्दैन त्यसरी, एकै हातले गर्छ।
यो राम्रो रहेछ कप सेट है, यो कप सेट राम्रो रहेछ, कप सेट है।
यहाँनिर यहाँ पनि रहेछ, अझै एउटा मगाएको छ, 3 सेट कप सेट पनि लगिदिने, चिया पकाउने भाँडा पनि एउटा है, कप नि कप सेट एउटा अझै एउटा निकालिदिनु नि, यस्तो सेम होइन डिफ्रेन्ट निकालिदिउँ न एउटा ल कप सेट। ल केटाहरूले यहाँ पैसा पेमेन्ट है। अन्त फाइनली सबै सामान चाहिँ रेडी भयो, हामी लाने। ल ल ल यो गाडीमा हालेको छ लाने। स्क्रुमा चाहिँ यस्तो खँदाइ छ,
स्कोरको चाहिँ यस्तो है।
यो खालको खँदाइ छ। यहाँनिर डल्लै सामानहरू ग्यासदेखि सिलिन्डरदेखि सबै त्यहाँ हालिरहेको छ हो। अन्त फाइनली हामी चाहिँ कहाँ आएको भने चाहिँ हामी चाहिँ इँटा बाबाको दोकानमा आएको थियौँ यहाँनिर है। इँटा बाबाको दोकानमा चाहिँ आएको। यो पकडा त ग्लोभ्स इँटा बाबालाई सरप्राइज हो क्या, भक्तिहरू भित्र छ, सरप्राइज छ एकदम। हेलो खै हेलो गरेको, हेलो सरप्राइज चाहिँ।
यो चाहिँ हो क्या त्यो कप क्या।
ओके
अब ल्याउँ भन्छ, अब पहिला किन्नु पर्थ्यो
इँटा बाबाले चिया बनाउँदैछ,
चिया है, मिठो चिया चाय चाय चाय।
पुऱ्याउनु गयो।
यहाँ पनि डाइस चाहिँ खेलाउँछ कि तकभरमा, तर उसले इँटा निकाल्दैन, चिडी निकाल्छ उसले चाहिँ।
हजुर।
तपाईँ चिडिया बाबा आज भेट भयो, चिडिया बाबा र इँटा बाबाको
चुडिया बाबा भनेपछि इँटा बाबा र चुडिया बाबा यता परे त यस्तो छड्के।
होइन। बुट चाहिँ खतरा रहेछ।
आमामा, यो त इजरायलको बुट नि,
अक्सन भएको बुटु
ए अक्सन भएको बुट चाहिँ अक्सन
अक्सनको बुट।
यो चाहिँ त सोध्नु नि त, साँच्चै नै अक्सन भएको हो कि होइन भनेर निमा भाइलाई।
भएको है। हो साँच्चै नि यो बुट अक्सन भएको
यो अक्सन भएको थियो, यो तपाईँको 2500मा किन्ने भएको थियो रियल प्राइसमा चाहिँ, तर अब त्यतिकै हामीले चाहिँ नदिएको नै हो।
यो है।
यस यस, एकदम
फाइनली इँटा बाबा
इँटा बाबा है,
एकदम हुन्छ,
खुसी खुसी खुसी
एकदम खुसी खुसी एकदम
भक्ति यता हेर त, बाबा बाउ छोरा टाइपको
साह्रै ह्यान्डसम रहेछ त जो त है।
एकदम।
देख्दो रहेछ नि त। बाउ छोरा सेम सेम, बाउ छोरा सेम, भक्तिलाई बाउ भेट्यो। दिलाई के जस्ट जोक पार्ट, यसलाई नेगेटिभ नलिदिने है।
जस्ट
यहाँ पछि पुरै भिडभाड छ, यी मान्छेहरू भिडभाड है।
यस्तै अलिअलि मिल्दो रहेछ नि त।
हामी दुईजना दाजुभाइ
होइन तपाईँलाई माया गर्छु त भने खिर्कीबाट बाहिर भेट्ने, भित्र नबोलाउने।
होइन, भित्र
जाउँ होइन ल भित्र अब चिया बनिँदैछ यहाँनिर।
ल्याउनु पर्यो नि त।
ल ल ल welcome welcome इँटा बाबा welcome.
Welcome, एकदम
लु लैजाऊ, लु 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 जाउँ, लु भित्र लग्यो इँटा बाबाले हाम्रो है।
भित्र गएर बसौँ हो। अब
भेट भयो इँटा भाइ बाबा र भक्ते भाइको भेट। लु चिया चाहिँ अब
चिया चाहिँ बनाउँ होला अब चाहिँ स्पेसल।
ल भक्तेको लागि स्पेसल होइन। ल
स्पेसल चिया खाइन्छ।
जाम लगाइदिन्छ भक्तेले चाहिँ, यस्तो चाहिँ जाम लगाइदिएको हेर्नुहोस् भक्तेले हो। इँटा बाबाको दोकानमा भक्ते आयो भनेर चाहिँ यस्तो डरलाग्दो जाम भइरहेको छ है। फ्यान फलोइङ चाहिँ डरलाग्दो छ, माया क्या केटाहरू पनि छ है। ऊ पर यहाँ फोटो खिचेको रिजन भन्दै
फ्रेममै खिच्छु म, किनकि उहाँलाई सपोर्ट गर्नु पऱ्यो हामी सबैजना मिलेर है। इँटा बाबा जय हो। डली चाय बाबालाई जतिले सपोर्ट गर्नु भएको छ त्यति नै हाम्रो नेपालीले पनि हाम्रो इँटा बाबालाई सपोर्ट गरौँ।
दामी दामी क्या कन्सेप्ट भक्तिको यही मनपर्छ क्या दामी। तपाईँहरू भक्तेको लागि आउनु भएको हो? भक्ते लु
म चाहिँ फेरि इँटा बाबाको लागि आएको, तपाईँहरूको लागि पनि आएको हो।
भक्ते मनपर्छ, भक्ते मनपर्छ। I love you भक्ते भनिदिनुहोस् त। भक्ते अब I love you to भनिदिनु पऱ्यो यहाँनिर छिटो। I love you
A I love you too.
यस्तो डरलाग्दो फ्यान फलोइङ है देख्नु हुँदैछ है भिड इँटा बाबाको दोकानमा आज। यहाँनिर सिलिन्डर, ग्यास, टेबल, के चेयरहरू छ है। मैले चाहिँ के बोकेँ, मैले चाहिँ ग्यास हल्का रहेछ, ग्यास बोकिदियो। ल केटाहरू हो, भिड छ अहिले, स्टिल भिड भइरहेको छ त्यहाँनिर है। खुसी भयो गाउँकोहरू पनि। ग्यास आयो त्यो चाहिँ अलिक फाइनली केटाहरू आउँदैछ है। ल खुसी गाउँको मान्छेहरू पनि खुसी। यहाँ चाहिँ हामीले अब यति नै हो है। यो एउटा भित्र राखिदिउँ यो ग्यासहरू। औ इटा बाबा लु यो ग्यास पक्रिएछ, यो पक्रिनुहोस्। अब ग्यासमा पकाउनु पर्छ ल, सिलिन्डर।
ग्यासमा पकाउनुपर्छ।
ए
एकदमै एकदम खुसी लागिरहेको छ।
त्यो सानो छ, सिलिन्डर पनि ल्याइदे। ए सिलिन्डर ग्यास डल्लै आएको छ है, चेयर टेबलहरू सबै आएको छ ल। अब इटा बाबाको लागि गाउँकोहरू सोध्नु नि, तपाईँ गाउँकोहरू चाहिँ खुसी हुनुहुन्छ साँच्ची नै? इटा बाबालाई सपोर्ट गर्ने होइन? देख्नु होला नि, डली चायवालालाई अरूले सपोर्ट गर्छ, बाहिर कहाँ फेमस पऱ्यो। हाम्रो इटा बाबालाई हामी आफै फेमस पर्नुपर्छ, गर्दैन? अन्त देख्नु हाम्रो क्या यो भाइब्स, यही भाइब्स हो क्या। हामी अब यसकै लागि आएको थियो है, एकदमै मन खुसी भयो है। अब तपाईँहरूलाई के कस्तो लाग्यो है? यसरी नै हामी राइजिङ बोइजको टिम हामी मिलेर यसरी जग्गा जग्गा जाने है, यसरी हेल्प गर्ने भनेर हामी सोचेको छौँ है। एकदम तपाईँहरूको पनि सपोर्ट चाहिएको छ, तपाईँहरूको पनि सपोर्ट, सबैहरूको सपोर्ट भन्नाले के हो भने तपाईँहरूले जति सक्दो होइन यस्तो मान्छे गाउँघरमा छन्, तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् है। आफ्नै ठाउँमा कुछ गर्छु भन्नेलाई चाहिँ सपोर्ट गर्नुपर्छ क्या।
के अरे उताबाट चाहिँ डली चायवाला, यताबाट चाहिँ इटा बाबा।
इटा बाबाले लाइट पनि बाल्नु पऱ्यो नि कि मैले चस्मा लगाएर होइन रहेछ, मैले चस्मा लगाएर चाहिँ यस्तो भएको रहेछ, चस्मा खोल्नु पर्ने रहेछ।
लाइट त फेरि यस्तो
तर साँच्ची नै भाइ भक्ते
अहिले म भन्दिनँ, अहिले भन्दिनँ।
तिमीहरू दुईजना छेउमा बस नि एकपल्ट, अँगालो मारिदिनु त ल। बाबा छोराको भेट भयो,
एकदम
खुसी लाग्यो।
फाइनली भेट इटा बाबासँगको। ल।